नि यहाँ आइपुगेका छौँ है। यो मान्छेहरू यहाँ देखिया परिरहेछ नि। एउटा अज्ञात शव फेला परेको कुरा आएको छ र वेपत्ता मिना परियारको शव हुन सक्ने आकलन गरिएको छ। यति बेला प्रहरी आएर यहाँ सिल गरिसकेको छ। यहाँ मान्छेहरू चाहिँ आइरहेको छन्। यहाँ गाडेको रहेछ क्या हो, यो त मसान घाट त होइन, होइन? अब यहाँ चाहिँ मानव कङ्काल फेला परेको कुरा आएको छ। कहाँ कहाँ थियो रे?
खनेर गाडेको एकदम व्यवस्थित तरिकाले चाहिँ सबै मिलेर खनेर गाडेको। फेरि चट्ट खन्दा चाहिँ यहाँ फेरि उता हालाएको नि भेटेको।
त्यही हान्न नमिलेर त यहाँसम्म यति बेलासम्म त्यसले ढाकेको।
पैसाले हान्ने, पैसाले नहान्ने।
बाटो चाहिँ जान्थ्यो क्या बाख्रा पनि, यताबाट कहाँ जान्थ्यो?
बाख्रा जान्थ्यो?
हामीहरूले त बाख्रा त्यसै लाएर यो गौँडा खोज्ने केटाहरू आएछन् भने नेउर चौरका, तिनीहरूले फेला पारे आएछन्।
यो कहिले थाहा भयो बुवा? कसले थाहा पायो यो यहाँ? हजुर। ए के रहेछ यहाँ? मान्छेको कङ्काल होइन?
अन्त मान्छेलाई चाहिँ त्यहाँ अब तर पारे आएछन्। अहिले चाहिँ न यो हाम्रो यहीँ तोरीपानीको भन्छन् के अरे।
कसको शव हो बुवा यो? मिना परियार चाहिँ बेपत्ता भएको अवस्था थियो र आज चाहिँ 8 महिनापछि उक्त महिलाको यहाँ शव फेला परेको भन्ने कुराहरू चाहिँ आइरहेको छ। यो विषयमा मिना परियारको परिवारसँग र यहाँको चाहिँ स्थानीयहरू, यहाँका चाहिँ यो घटनास्थलमा आएका व्यक्तिहरूसँग हामी यो विषयमा कुराकानी गर्न गइरहेछौँ। बुवा नमस्कार, यहाँ आउनुभयो, प्रहरीले देखायो नि होइन?
देखा नि
के देख्नुभयो? तपाईँको छोरीको रहेछ सब?
छोरीको, पक्का छोरीको रहेछ नि, थाहा भयो नि।
हजुर हजुर
अब सबै कपडा चिन्यो, सिक्री भेटियो।
हजुर हजुर।
त्यहाँभन्दा अरू के भेट्नु छ र?
चप्पल भेटियो होइन?
चप्पल भेटियो, कालो चप्पल रहेछ, सबै भेटियो।
हजुर हजुर।
प्वाइन्ट भेटियो, पाटे प्वाइन्ट थियो, त्यो सबै भेटियो त। त्यहाँभन्दा हामीले भन्ने त के छ र?
तपाईँको छोरी आखिरी उनको चाहिँ कङ्काल चाहिँ हड्डीखोर चाहिँ यसरी भेट्न परेको छ।
हजुर,
तपाईँको छोरी मृत अवस्थामा यसरी होइन?
परेको हड्डी खोर सबै भेटियो, प्रमाण पत्ता लाग्यो।
हजुर हजुर हजुर
अब
हजुर हजुर। के रहेछ अब तपाईँहरूको आकलन? तपाईँहरूले के सोचिराख्नु भएको छ? के कारणले यसरी यहाँ भेटिन पुग्यो? तपाईँको भनाइ के छ बुवा?
कारण कस्तो भने आजको हाम्रो नातिहरू हुनुहुन्थ्यो, नातिहरू थिए।
हजुर
नातिहरू आएर गौँटो खोज्दै आउँदाखेरि
मेरो छोरीको छोराहरू हुन् यिनीहरू।
छोराहरू हुन्, नातिहरू हुन्, आएर गइसक्नु भयो।
हजुर हजुर। उहाँहरू कता हुनुहुन्छ? ए प्रहरीले लिएर जानुभयो? ए हजुर हजुर।
गइसक्नु प्रहरीले लगेर आफै त्यही गौँटो खोज्नेले अब खोयालेर सबै प्रमाण पत्ता लाग्यो,
गौँटा खोज्ने मान्छेले चाहिँ भेटे।
भेटे।
हजुर हजुर। अनि तपाईँहरूलाई खबर गरे?
खबर गरेर अनि तल शान्तिले खबर गरिदिनु भयो, सब तल गिथिनी शान्ति
तपाईँको छोरी यसरी यो अवस्थामा चाहिँ भेटिँदै गर्दा।
हार पनि फेला पारियो, अब प्रमाण पाइयो।
हजुर हजुर हजुर।
त्यही हो हामीले भन्ने त अब के छ र? सबैलाई प्रमाणहरू सबैले पत्ता लाग्यो।
नमस्ते आमा, हजुरको छोरीको शव हो यो?
सब हो मेरो छोरी हो सब।
हजुर हजुर
लास कपडा सपडा चप्पल सबै घाँटीको सिक्री नि भेटियो, लास पनि हो।
हजुर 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 हजुर
यत्रो 6 महिना 7 महिना 8 महिना हुँदाखेरि अहिलेसम्म न लास भेटिने न सास भेटिने भन्दा भन्न अहिले यत्रो 8 महिना भेट्यो। मेरो छोरीको छोराहरू हुन् यिनीहरू, गटा खोज्न आएछन्, तिनीहरूले पत्ता लगाइदिए।
हजुर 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 हजुर
अहिले मेला, हामी मेलामा थियौँ, त्यही फोनमा गयो, फोन जाँदाखेरि यहाँ लास भेटियो भन्दा छ हामी डाइरेक्ट आइयो, सबै मेलाबाट छुटेर आइयो।
हजुर हजुर हजुर।
सास नभेट्यो नि लास त भेटियो।
घर यहाँदेखि कति टाढो आमा हजुरहरूको?
यहाँबाट लाउँछ 15-20 मिनटै लाग्छ घर त,
15-20 मिनट।
आधी घन्टै लाग्छ।
आधी घन्टै लाग्छ।
के भन्न चाहनुहुन्छ तपाईँले? यो तपाईँको छोरीकै शव यहाँ भेटिएको छ 8 महिनापछि, अनि उसको शवलाई यहाँ कसरी यहाँ चाहिँ फेला पर्यो होइन, कसले लिएर चाहिँ यहाँ गाडी?
हजुर, कसरी लिएर गाड्यो अब राति बेला झ्याल ढोका खोलेर हिँड्यो, ल अब लिएर गाडेको त होला नि।
ल आमाहरू।
अब कतिजना मिले अब मारे गाडे, त्यसको ज्यान त होला नि कति।
हजुर हजुर। दाइ नमस्ते दाइ।
नमस्कार।
आमा बा बोल्न नसक्ने यो अवस्थाको आमा बुवा हुनुहुन्छ। छोरीलाई अहिले चाहिँ यो मृत अवस्थामा यसरी उहाँ 8 महिनापछि हड्डीखोर यसरी यो जङ्गलको बिचमा यसरी फेला पारिएको अवस्था छ। तपाईँ एउटा नजिकको पनि हुनुहुन्छ र यो होइन न्यायको निम्ति अभियन्ताको रूपमा पनि तपाईँ अगाडि बढिराख्नु भएको छ।
मेरो त नातिनी ज्वाइँ हुनुहुन्छ भने
यो लास यहाँ भेटिँदै गर्दा र यो घटनाले यत्रो लामो समय चाहिँ व्यतीत गर्यो होइन, के भन्न चाहनुहुन्छ दाइ?
यो मिना परिवारको झन्डै 8 महिनामा आज यो लास यो बेनी नगरपालिका 9 र अनि 10 को यो बिचको यो जंगलमा भेटिएको छ।
हजुर,
यसमा चाहिँ गङ्गटा खोज्न आउने हे नेप्रेचरका मेरा सालाहरू हुन्, उनीहरू पनि उहाँले चाहिँ खोज तलास गर्दाखेरि मलाई पनि फोन मार्फत जानकारी भइसकेपछि, बेनी जानकारी भइसकेपछि म त्यो अनुसारले आएको। केस पहिल्यै राजनीतिक संयन्त्र र चाहिँ प्रहरीले स्ट्रङली चाहिँ गरेको भए पहिल्यै चाहिँ यो चाहिँ टुङ्गो लाग्ने हो। जहाँसम्म लाग्छ प्रहरीले चाहिँ अलिकति त्यति स्ट्रङली चाहिँ नगरेको, वास्ता नगरेको भएको हुनाले यो केस चाहिँ फितलो भएको हो।
वास्ता पास्ता गरिदिएन,
अब कि सास कि लास भेटिनेमा चाहिँ अहिले चाहिँ अब लास भेटिएको छ, अब चाहिँ प्रहरीले चाहिँ कुन रूपले हेर्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ।
तपाईँको आशंका के छ, कसरी यहाँ लास भेटियो होइन? अब घर टाढा छ।
यो पुसको 16 गते राति 11 बजीसम्म केटासँग कुराकानी भएको छ र 11 बजेबाट दुईजनाकै मोबाइल डिस्कनेक्ट भएको छ र केटाले बोलाएर लगेर अब लगभग चाहिँ तपाईँको केटीलाई मारेर नै तपाईँको यो जंगलमा ल्याएर मारेको जस्तो मलाई लाग्दैन, माथि नै मारेर तपाईँको चाहिँ यिनीहरूको चाहिँ 2-3 जनाको सञ्जालले मारेर ल्याएर यहाँ गाडेको जस्तो मलाई चाहिँ शङ्का लागेको छ।
उतै मारेर त्यहाँ त यता ल्याएर
हजुर हजुर, त्यही दिन मारे जस्तो तपाईँ
त्यो उति बेलै मारेको छ, उति
हजुर, त्यही दिन मार्यो, उति बेलै मार्यो, उति
त्यही दिन
बेलै
बेलै तपाईँको मारेर त्यही गरेर।
मारेको छ त, उही दिन स्विच अफ गरेर त्यही दिन मारेको छ,
मोबाइल स्विच अफ भयो, उति बेलै एक घन्टा पछि त स्विच अफ भएको।
अरू होइन। त्यही रामखर्ती हो,
के भन्न चाहनुहुन्छ दाइ तपाईँ?
अब
त्यसैले गरेको, अरू कोही पनि होइन।
पीडित मिना परिवारको चाहिँ बा आमाले अब चाहिँ सास कि लास देख्न पाउने भन्ने कुरा थियो, उहाँले देख्नुभयो। अब चाहिँ कानुनले एकदमै त्यो निरह हत्या गर्ने अपराधीलाई चाहिँ कडाभन्दा कडा कारवाही गरोस् र पीडितलाई न्याय दियोस् भन्न चाहन्छु।
नमस्कार।
नमस्कार, याम किसान, म अब सामाजिक कार्यकर्ता।
हजुर हजुर, यहाँ घटनास्थलमा आउनु भएको छ, यो सबै कुराहरूलाई हेर्दा बुझ्दा तपाईँलाई के लागिरहेछ?
हजुर हजुर हो, यो एकदम अब के अरे यो हत्या नै योजनाबद्ध रूपले हत्या गरेको हो भन्ने लाग्छ। हाम्रो नाङ्गो आँखाले देख्दा हामीले पहिला पनि यसको अवस्था सार्वजनिक गर, मिना बेपत्ता भएको होइन, यसको अवस्था के हो सार्वजनिक गर भनेर हामीले दबाबमूलक कार्यक्रमहरू, नारा जुलुस पनि गरियो होइन, प्रशासन अगाडि अब धरना नारा जुलुस सबै गरियो, तर अहिलेसम्म यो राज्य संयन्त्रले पत्ता लगाउन सकेन होइन।
हजुर हजुर
अब त्यो स्ट्रङली त्यसले अनुसन्धान गरेन, अनुसन्धानको पाटोहरू के के हुन्छन् होइन, त्यो सबै प्रयोग गरेन होला जस्तो लाग्छ। जहाँ लास भेटियो यहाँ आएर हाम्रो नाङ्गो आँखाले हेर्दा यो योजनाबद्ध हिसाबले सामूहिक रूपमा हत्या गरेर, कहीँ हत्या गरेर यहाँ लिएर गाडिएको पनि हुनसक्छ र
हजुर,
त्यही गरेको, त्यही गरेको
यहीँ लिएर गाडेको पनि हुनसक्छ। अब त्यसरी सबै अब होइन, यो योजनाबद्ध रूपले हो यो चाहिँ हो।
यो चाहिँ केटाले नै मारेको हुनसक्छ।
अब त्यो जुन अब त्यसको पहिला म्यासेजको कुराहरू छ होइन, गर्भवती भएको कुराहरू छ, प्रेम सम्बन्धका कुराहरू छन्, त्यसले गर्दा यो त जात व्यवस्थाले सिर्जना गरेको घटना हो नि त।
सब त्यो म्यासेज।
एउटा जात व्यवस्थाले गर्दा यो नत्र स्वीकार्थ्यो होला होइन, त्यसले गर्दा योजनाबद्ध हिसाबले यो सबै कारणले हत्या नै हो यो होइन। अब यो राज्य संयन्त्रको प्रविधि के छ, त्यसले अब कसरी कसरी गर्यो, कहिले गर्यो भन्ने त त्यो पत्ता लाग्ला होइन। प्रविधिले हेर्दा हाम्रो नाङ्गो आँखाले देख्दाखेरि यो योजनाबद्ध सामूहिक हत्या नै हो होइन। अब यहाँको अनुसन्धानकर्ताहरूले भन्नुहुन्छ हामीले चाहिँ गरेका छौँ भन्नुहुन्छ, तर अझै फिटलो भयो होइन। यो माघ पुसदेखि हराएको कुरा होइन, पत्ता लाग्थ्यो, किनभने त्यहाँ मोबाइलको कुराहरू छन्, मोबाइल फुटाएको कुराहरू छन्, धेरै कुराहरू छन् त।
हजुर हजुर।
त्यसले गर्दा यो ढिलो सुस्ती गर्नु यो राज्य हो अनुसन्धान गरेन, काम राम्रोसँग गरेन।
यो राज्य संयन्त्रले प्रहरी ठिकसँग अनुसन्धान गरेन भने
यो के हो भने जातको कुराले गर्दाखेरि दलित भने चेली भएको हुनाले यसले राम्रोसँग अनुसन्धान गरेन नै भन्ने नै हो।
हजुर हजुर।
हामीले पहिलादेखि यो भने
अब के हुन्छ, तपाईँहरू एउटा अभियन्ता हुनुहुन्छ, के कसरी जानुहुन्छ अब तपाईँहरू अहिले चाहिँ?
हो, त्यो अदालतले आफ्नो हिसाबले अब प्रहरीले अनुसन्धान गर्ला, त्यो उसको पाटो हो होइन। यदि ठिक ढङ्गले चाहिँ अनुसन्धान गरेन होइन भने फेरि हामी एक चरण चाहिँ दबाबमूलक कार्यक्रम आन्दोलन नै गर्नुपर्ने हुन्छ।
हजुर हजुर
यो चाहिँ फेरि कुनै पनि बहानामा कुनै पनि त्यो कानुनका चाहिँ छुट्टा हुन्छ नि होइन, कानुनका कुराहरूलाई एउटा शब्दलाई एउटा वाक्यलाई समातेर अर्कोतिर बङ्ग्याउन पनि सक्छन्। त्यो हिसाबले हामी सजग होइन सहित समेत हिसाबले दबाबमूलक आन्दोलन चाहिँ गर्छौँ।
हजुर।
यो चाहिँ न्यायोचित हुनुपर्छ, न्याय पाउनुपर्छ। त्यो जो हत्यारा हो, जसले हत्या गरेका हुन् होइन, तिनीहरूले कारबाही चाहिँ भोग्नै पर्छ। यसको लागि हामी दबाब दिन्छौँ।
नमस्ते, आफ्नो परिचय।
नमस्ते, मेरो नाम कुमार किसान, म संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको जिल्ला सचिव पनि हो।
हजुर हजुर। यो घटनास्थलमा आइरहँदा तपाईँको आफ्नो मनमा के लागिरहेछ?
स्वाभाविक हिसाबले हामीले पहिला सुरुमा पनि त्यो एसएमएसमा जुन अहिले गिरफ्तारमा परेका छन् त्यो भाइको र अहिलेको यो मृतक बहिनीको लामो फेसबुक मेसेन्जरमा भएको कुराकानीहरूको हामीले फोटोकपी जिल्ला प्रहरी कार्यालयमा पहिले पनि बुझाइसकेका थियौँ र हामीले स्वतन्त्र हिसाबले हेर्दाखेरि स्वाभाविक हिसाबले त्यति नै काफी थियो, धेरै कुराहरू त्यसले खुल्थ्यो र त्यही अनुसार नै अलि स्ट्रिक्टली ल्याइदिएको भए सायद पहिले पनि यो घटना खुल्थ्यो होला भन्ने हो। अलि यो स्ट्रिक्टली भएन, राज्यले पुलिस प्रशासनले अलि स्ट्रिक्टली यो घटनालाई बुझेन, हेरेन, जसले गर्दाखेरि यत्रो दिनसम्म त्यसलाई हो
हजुर हजुर। त्यति धेरै टाढा लगो रहेनछ नि त होइन, यही एरियामा यसरी गाडेको रहेछ।
पक्कै यसको हत्या भएको हुनुपर्छ भन्ने खालको हामीलाई लागिरहेकै थियो। त्यही हिसाबले हामीले निरन्तर रूपमा ल स्वतन्त्र हिसाबले कहीँ दबाबमा नपरिकन यो छानबिन गरिदिनुहोस् भनेर बारम्बार हामीले पुलिस प्रशासनलाई बारम्बार भनेका थियौँ। तर पनि जो अब अलि खुल्ला हिसाबले स्वतन्त्र हिसाबले हुन सकेन, जसले कारणले यति लामो प्रक्रिया लाग्यो। अहिलेसम्म पनि एउटा घटनाको एउटा बाहिर ल्याउने काम हुन सकेन।
हजुर।
अहिले यो लास भेटिएको छ, निश्चित रूपमा पनि यसले योसम्म पनि आउँदाखेरि अझै पनि प्रहरी प्रशासनले कसरी ल्याउँछ होइन, यहाँसम्म आउँदा पनि अझै कसरी ल्याउँछ भन्ने कुरा अझै पनि हेर्ने कुरा छ। निश्चित रूपमा पनि यति हुँदा पनि अझै पनि यो घटनालाई त्यही हिसाबले हिजोको तरिकाले ल्याउँछ भने निश्चित रूपमा पनि थप आन्दोलनका कार्यक्रमहरू, थप सङ्घर्षका कार्यक्रमहरू हामीले चाल्न पर्ने, ल्याउनु पर्ने बाध्यकारी स्थिति आउन सक्छ। अब त्यो नहोस् भन्ने कुरा हामी यहाँ तपाईँहरूको च्यानल मार्फत हामीले अनुरोध गर्न चाहन्छौँ।